नमस्कार यहाँहरू सबैजनालाई। आज चाहिँ हाम्रो मिनी होलिडे हुँदैछ मेरो साथीहरूसँग। यसरी सामानहरू चाहिँ रेडी गर्दैछु। हामीसँग सामान अलिक धेरै स्पेस नभएको कारणले चाहिँ सानो सानो झोलाहरू रेडी गर्दैछु। अब हामी चाहिँ जानलाई रेडी। मेरो साथीको प्रतीक्षामा छु म चाहिँ। मेरो साथी पनि मलाई लिन आउनुभयो। ल आउनु है छिटो दिदी, हाम्रो होलिडे राम्रो बनाउनु पर्छ, आउनुहोस्। उहाँ चाहिँ हाम्रो गीता दिदी हुनुहुन्छ।
यतै आऊ।
यता चाहिँ मेरो
पछाडि राख्दा हुन्छ होला। हेर्नु पछाडि राख्दा हुन्छ कि हेर त।
ल हाम्रो होलिडे सुरु भयो अब आजदेखि।
यस।
ल इन्जोय गर्नुपर्छ है, हाम्रो होलिडे आजदेखि सुरु भयो। हामी पाँच कन्याहरूको, पाँच कन्याहरूको।
समर भनेर यस्तो बोल्ने होइन।
अहिले चाहिँ हामी यहाँनिर यसो स्पोर्ट खेल्नुको लागि जाँदैछौँ।
गर्मीमा त चप्पलै ठिक हुन्छ।
गर्मीमा त चप्पलै ठिक छ।
एउटा चप्पल त बोक्दै थिएँ, त्यो पनि।
Your backpack, Joseph? Where is it? Is that yours? Pack, yes.
ल हुन्छ ल। स्लाइडिङमा जान लागेको हाम्रो सन्तोषी साथी जानुहुँदैछ।
Is it your first time doing it?
This is first time.
Simple. There's a lever in front of you. Push it.
ल इन्जोय निता। खुट्टा चाहिँ त्यहाँ अडेस लाग्नुपर्ने रहेछ। छैन छैन। सेफ ड्राइभ पुष्पा दिदी। सररररररर गयो है। सरररररर, मेरो साथीहरू त पर पुगिसकेछ। आइपुग्नु भयो तपाईँहरूको स्लाइडिङ राइड राम्रो लाग्यो? वन्डरफुल। ल अब फर्स्ट सेकेन्ड थर्डले भरे कति कति के के खानेकुरा चाहिँ खाने भन्ने भरे निर्णय गर्नुपर्छ। एकदम राम्रो ठाउँ रहेछ यहाँ चाहिँ, बच्चाहरूलाई यसो होलिडेमा फन गर्नको लागि चाहिँ राम्रो रहेछ। मेरो साथीहरू चाहिँ अघि आइसकेर बसिराख्नु भएको छ। यहाँ पनि बच्चाहरूको लागि खेल्ने ठाउँ रहेछ यसरी। यस समर होलिडेमा बोरिङ नहुने रहेछ है बच्चा बच्चीहरूको आमा बाबाहरू चाहिँ। हामी आइपुग्यौँ जस्तो छ।
है, अन्त मेरो कसरी मेरो चाहिँ त्यस्तो देखायो हौ? कति किलोमिटर टाढो।
टाढो डेस्टिनेसनमा पुगिस् भनेको।
Your destination is on the right भन होइन?
अँ, ऊ समुद्र छ नि त ऊ पर। सिधो।
तिमीले दिएको पोस्टकार्डले चाहिँ अझै सिधै लाँदैछ।
जाउँ न।
सिधै, तर एरिया चाहिँ आइसक्यौँ सायद। त्यो त्यहाँनिर अफिस छ होला जस्तो लाग्छ। यहाँतिर जाने बाटो छ। यहाँतिर खास चाहिँ हिँडेर जाने बाटो देखाउँछ।
घर पत्तो लाग्यो निता? बल्ल पायो होइन? घर नम्बरै छैन। अनि हाम्रो होलिडे घरमा बल्ल आइपुग्यौँ होइन। होलिडे घर त दामी रहेछ नि त। यो 3 दिन ए हामी 4 नाइटको हाम्रो होलिडे होम बल्ल आइपुग्यौँ। हाम्रो 4 दिनको होलिडेको लागि खान्ते पिन्ते त साह्रै धेर पो रहेछ त।
साह्रै धेरै होइन, भोक लागेको बेलामा।
यहाँ त यहाँ अलिअलि त यहीँ छोडिदिएको यिनीहरू त।
के हो यो?
आइसहरू रहेछ, चाहिन सक्छ, आइस राखिदिएको रहेछ।
हाम्रो किचन
आइस चियाहरू पनि छ भनेर भन्दै थियो।
कसैलाई चाहियो भने चाहिँ हजुर।
चियाहरू पनि छ भन्दै थियो, वाइफाई पनि
अँ, साबुनहरू रहेछ।
किचन रहेछ, एयर फ्राई पनि राखिदिएको रहेछ।
तर यो ऊहरू चाहिँ भाँचिरहेको छ है।
ल फुटबल हेर्ने लागि हाम्रो टिभी पनि राखिदिएको छ रहेछ।
हामीलाई चाहिरहेको
हाम्रो 4 दिनको होलिडे चाहिँ होलिडे हाउस दामी रहेछ, दामी
यो मासुहरू त अहिले पोली खाने हो।
के हो?
अँ, ठिकै छ अहिले त्यो त्यही हुन्छ, त्यो आइसमै छ।
के अँ रहेछ, कस्तो मजाले गरेर दिएको रहेछ। छोपिदिउँ न त सन्तोषी ग्रिल।
दामी रहेछ सन्तोषी, दामी।
होइन यो
उयो है, साबुन कोही चिसो पानी खानु झन् फ्रिजमा राखेको।
कस्तो कस्तो मजाको, पोहोर आएको भन्दा मजाको रहेछ हौ सन्तोषी बहिनी।
अँ पहिलाको लास्ट इयरको भन्दा राम्रो रहेछ।
बन्द गर्नु, उ त्यो ढोका बन्द गर्नु।
लास्ट इयर अरू केही हेरिनँ म त, यही टेबल हेरेँ।
एसी छ, एसी लगाएको छु। ए खोल्नु भयो?
हजुर।
साह्रो हल्ला गर्दैछौँ क्या यिनीहरूलाई, कुन चाहिँ चिनाहरू आएछ भनेर।
चिनाहरू आएछ भन्छ भनेर। यता चाहिँ डबल बेड रहेछ, वार्डरोबहरू पनि राखिदिएको रहेछ।
अब चाहिँ चाहिने
यता चाहिँ दुई सिङ्गल सिङ्गल बेड दुई छ रहेछ। यहाँ चाहिँ
एउटा चाहिँ डबल बेड रहेछ।
डबल बेड चाहिँ एउटा छ। यता पनि सिङ्गल सिङ्गल दुईवटा बेड।
होइन नि,
दिदी भएको हुनाले रेस्पेक्ट गर्नुभएको।
म सिङ्गल बेडमा।
अरे एभ्री रुममा टिभी पनि रहेछ त, त्यो रुममा चाहिँ टिभी रहेछ। आज हाम्रो फर्स्ट डेको डिनर रेडी हुँदैछ यता हाम्रो। यहाँ चाहिँ दाल पाक्दैछ, एयरफ्रायरमा हाम्रो बार्बिक्यू बन्दैछ। हामी चाहिँ बाहिर बार्बिक्यू पोल्ने भनेको अलिकति विन्डी भएको कारणले चाहिँ पोलेनौँ। यता हाम्रो सालाद छ यहाँनिर, यहाँ अचार पोल्ने रेडी भएको छ, यहाँ राइस कुकरमा भात पाक्नलाई रेडी छ। अनि मेरो साथीहरू चाहिँ यता आराम गर्नुहुँदैछ। मेरो साथीहरू चाहिँ यता मेरो नन्द हुनुहुन्छ।
कति धेरै रोग छ अरे भन्नु।
अनि यहाँ त यो भरे यो फेरि ककलले यो चाहिँ लिने हो, यस्तो छ। हाम्रो बाहिर चाहिँ कस्तो छ त यता? ए हावा चलेर आज त किसिमै भएछ नि त। हाम्रो बाहिरको सिन चाहिँ यस्तो छ। सानो हामीलाई चाहिँ चेयरहरू राखिदिएको रहेछ, यसो गार्डन चेयर। यसरी हाम्रो नेबरहरू यता छन्। सानो चिटिक्कको टी टेबल पनि राखिदिएको रहेछ। हामी जम्मा चाहिँ 5जना आएको छौँ। 5जनाको लागि चाहिँ हाम्रो आजको घर, हाम्रो 4 नाइटको घर चाहिँ यस्तो छ है साथीहरू। यता भ्यू पनि राम्रो रहेछ। वरिपरि बरन्डा भएको चाहिँ हामीले छानेको थियौँ यसरी।
अहिले चाहिँ हामी इभिनिङ वाक हिँडेको। आजको हाम्रो होलिडेको फर्स्ट हो, फर्स्ट डेको चाहिँ इभिनिङ वाक हिँडियो। ओहो, मान्छेहरू क्याङ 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 गर्दै हिँड्दै रहेछ। आजको हाम्रो फर्स्ट डे होलिडे नै एकदम रमाइलो भयो। आहा, कति राम्रो हो यहाँ त, मान्छेहरू यहीँ बस्छन् कि के हो? फुलहरू पनि कति राम्रो फुलाएको, फुलहरू के कति राम्रो फुलाएको है दिदी। म यस्तो छ है। हेलो गाइस, अरे
हेलो गाइस, कता हिँडेको?
हेलो गाइस कति। हाम्रो इभिनिङ वाक चाहिँ सकियो। अब चाहिँ हामी बसेको घरतिर जाँदैछौँ। हाम्रो छिमेकीहरू चाहिँ यस्ता यस्ता छन्। हाम्रो डे वानको भिजिट चाहिँ सकियो। अब भोलि पनि अर्को भिडियोहरू बनाउँदै लगाउँछु, हजुरहरू सबैले हेरिदिनु होला। धन्यवाद। हाम्रो बस्ने घरहरू चाहिँ यहाँनिर यस्तो छ। हाम्रो 4 दिनको आजको भिजिट सकियो होइन? कस्तो भयो त पुष्पा दिदी आजको भिजिट?
एकदम दामी झक्कास भयो,
दामी भयो, झक्कास भयो हाम्रो भिजिट। ल, आज फर्स्ट दिनको चाहिँ झक्कास भयो। भोलि अर्को दिन चाहिँ के के हुन्छ अब हेर्दै जानु होला।
गाडी आयो, गाडी उता जाँदैछ दिदीको पट्टि।
Thank you. आजको हाम्रो भिजिट, फर्स्ट डेको भिजिट सकेर चाहिँ हाम्रो घरतिर बास स्थानतिर लागियो। आमा नि कस्तो कति राम्रो बत्ती पनि पो बालिदिएको रहेछ त हौ यिनीहरूले त।
लु हो त्यहाँ बस्नु त, उता सनसेटको राम्रो।
वा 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 वा,